कक्षा 12 को बोर्ड इक्जाम दिन जाँदाखेरि गर्नै नहुने गल्तीहरू। एक नम्बरमा चाहिँ एडमिट कार्ड लिएर जानु पर्यो। एडमिट कार्ड छोड्न सक्छौ, हराउन सक्छौ, त्यसको लागि फोटो खिचेर अथवा फोटोकपी गरेर चाहिँ राखिहाल्नु पर्यो एउटा। अनि त्यस पछाडि तिमीलाई इक्जाममा चाहिने इन्स्ट्रुमेन्टहरू चाहिँ आफै लिएर जाने, पेन, पेन्सिल, इरेजर, क्यालकुलेटरहरू चाहिँ झोलामा राखिहाल्ने। अनि त्यस पछाडि स्टुडेन्टले गर्ने अर्को गल्ती भनेको मेरो चाहिँ सरकारी स्कुलमा अथवा सरकारी क्याम्पसमा सेन्टर परेको छ, त्यहाँ लुज हुन्छ भनेर मोबाइल फोन, चिटहरू लिएर जान्छौ, यो गल्ती गर्दै नगर्नु। अनि अर्को भनेको स्टुडेन्टले मार्जिन तानेर, अगाडि पछाडि मार्जिन तानेर एकदमै धेरै टाइम वेस्ट गरिराखेको हुन्छ। अनि सुरुमा चाहिँ अगाडिपट्टि मात्रै मार्जिन ताने हुन्छ, पछाडिपट्टि तानिराख्नु पर्दैन। अनि लास्टमा चाहिँ यसरी लेखिराखेको हुन्छ, त्यसरी गल्ती चाहिँ गर्नु भएन है। अनि एन्सर सिट थपिसके पछाडि त्यो थपेको एन्सर सिटमा एउटा नम्बर हुन्छ, त्यो नम्बर चाहिँ अगाडिको सिटमा चाहिँ लेख्न बिर्सिनु हुँदैन है। अनि पेपर थपिसके पछाडि जहिले पनि स्ट्याप्लर लगाउने बानी बसालौँ। अनि त्यस पछाडि इक्जामको पेपरमा चाहिँ स्टुडेन्टले फोन नम्बर छोड्ने, सर मलाई बिन्ती पास गराइदिनु भनेर चाहिँ पैसाहरू छोडिराखेको हुन्छ, त्यसो चाहिँ गर्नु भएन है। अर्को भनेको चाहिँ इक्जाम पेपरमा चाहिँ सिम्बल नम्बर चाहिँ लेख्न छुटाउनै भएन होइन। त्यस पछाडि तिमीहरूले अहिलेसम्म यति धेरै पढिसक्यौ, यति धेरै राम्रो प्रिपरेसन गरिसकेका छौ, काम हुने, कन्फिडेन्ट हुने, नआत्तिकन इक्जाम हलमा गएर चाहिँ आफूले जानेको कुराहरू लेख्ने, त्यसको लागि चाहिँ घरमा दिमाग छोडेर चाहिँ जानु भएन है। ल, इक्जाम राम्रो गर्नु। पाई एकाडेमीको तर्फबाट सबैलाई धेरै धेरै शुभकामना। इक्जाम सकिसके पछाडि इन्जिनियरिङ इन्ट्रान्स पढ्न फेरि पाई एकाडेमीमा भेटौँला है त।